रोलमा लिँदाखेरि कसरी छनौट गर्नुहुन्छ, सेलेक्सन गर्नुहुन्छ?
उहाँलाई अडिसन चाहिँ लिन्छु अलिकति, किनभने हाम्रोमा सेलेक्टेडहरू नै छ छनु चाहिँ होइन, अलिक अनुभवी कलाकारहरू नै छन्। त्यसले गर्दाखेरि म अलिकति चाहिँ बेसी होइन, म अलिकति सानो स्क्रिप्ट दिन्छु, त्यसलाई यो उसमा निभाऊ, क्यारेक्टरमा निभाऊ भनेर अलिकति मात्रै भन्छु। उसले निभाउनु सक्यो भने पास भइहाल्छ, बस त्यति मात्रै।
भन्नुको तात्पर्य तपाईँले अहिलेको यो जुन चाहिँ इन्टरनेट सेवालाई चाहिँ तपाईँले सृजनात्मक काममा लगाउँ भन्नु,
सृजनात्मक काममा लाएर सठिक सठिक सदुपयोग गर्यो भने चाहिँ पपुलरिटी पनि पायो, पैसा पनि पायो।
क्रिएटिभिटीमा
नानीहरूलाई चाहिँ तिखारौँ हो, प्लेटफर्म दिउँ नानीहरूलाई।
प्लेटफर्म दिउँ,
र हामीले चाहिँ म पैसा कमाउने उद्देश्यले चाहिँ मैले प्रोडक्सन हाउस खोलेको होइन। आज भ्लगहरू बनाउँदैछ नि, त्यो पनि एउटा पैसा कमाउने एउटा साधनै भएको छ नि त होइन, कला नै हो नि त।
त्यो पनि एउटा कला नै हो।
अच्छा, यो तपाईँले जुन मैले भन्दै थिएँ, यहाँ कुरा गर्दै थिएँ, तपाईँ अमुइनीमा पहिला देखिनु भएको थियो है, फ्युचर आईबाट प्रडक्सन भइरहेको राम्रो चलिरहेको थियो, त्यहाँबाट निक्लिएर अहिले जुन तपाईँले माइलीमा हुनुहुन्छ है, यो किन त्यहाँबाट तपाईँले त्यो अमुइनी छोड्नुभयो अथवा फेरि यता माइलीपट्टि आउनुभयो?
हजुर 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 हजुर। अमैनी छोड्नुको त्यस्तो खासै कारण त छैन। अमैनी एकदम राम्रो छ सिरियल होइन, त्यो चलिरहेछ। विशेष अब के भने हामी त कलाकार हो, हामीले त गरिरहेका छौँ नि त होइन, तर आउने नानीहरूलाई अझै जग्गा दिउँ, स्थान दिउँ भन्ने, मेरोमा कला छ, म कथा लेख्न सक्छु होइन, त्यो कथा लेखेर नानीहरूलाई अहिलेको पुरा बाल कलाकारहरू त घरमा छ नि त, ट्यालेन्टेडहरू छ, उनीहरूलाई पनि निकालौँ भन्ने मेरो चाहिँ सोच। त्यसले गर्दा आफ्नै प्रडक्सन हाउस खोलेर होइन आफै गरौँ भन्ने सोचले चाहिँ मैले एउटा सन्ते डन युट्युब च्यानल खोलेर मैले नै डिरेक्सन गरेर मैले नै एउटा स्क्रिप्ट लेखेर है नानीहरूलाई अहिले सानो मौका दिने काम चाहिँ गरिरहेको छु। त्यो चाहिँ मेरो मेन मोटिभ हो भन्ने चाहिँ मेरो सोचाइ नै।
अनि तपाईँले अमुइनीबाट निस्किएर यता तपाईँले सन्ते डन खोल्दाखेरि है, बिचमा तपाईँहरूको जुन थियो नि अब मतलब साथीभाइहरू है, जुन तपाईँको सहकलाकारहरू सहकर्मीहरू, उहाँहरूसँग कुनै अब मिसअन्डरस्ट्यान्डिङ अथवा के
हजुर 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 हजुर। अनि त्यस्तो केही छैन, त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि होइन।
पनि?
त्यो उनीहरू ए हेर्नुहोस् है, अमुइनी टिम एकदम राम्रो छ होइन, मनिषले गरिरहेछ, निमेश भाइको जुन चाहिँ फ्युचर आइ छ एकदम राम्रो छ। किनभने उनीहरूसँग काम गर्दा हामीले राम्रोसँग मिलेरै गरेको, अहिले पनि राम्रै सम्बन्ध छ। कुनै त्यस्तो हामीले त्यो मनमुटाउ भएर कुनै के भएर भन्ने निक्लेको पनि होइन, एउटा सरसल्लाहसितै निक्लेको। अनि उहाँ अब त्यो फ्युचर आईसँग मतलब मेरो कम्पेरिजन अलिक मतलब हुँदैन क्या, किनभने उहाँहरू धेरै माथि नै पुगिसकेको छ नि त, उहाँहरू धेरै माथि नै हो। उहाँसम्म पुग्नु त अब मलाई त बहुत टाइम लाग्छ हो। उहाँहरू भनेको त अहिले दार्जिलिङको मिरिक क्षेत्रकै है एकदम राम्रो उयो भएर गएको छ, त्यसले प्रडक्सन हाउस भएर गएको छ। त्यसले गर्दा उनीहरूसँग मेरो तुलना गर्नु चाहिँ अलिक मिल्दैन होला, म अलिक तलै छु अहिले, किनभने उनीहरू राम्रो होस् होइन, त्यति हो। अब नानीहरूलाई जग्गा चाहिँ दिएको छु, कोसिस चाहिँ गरेको छु मेरो सानो एउटा सिरियल बनाएर नानीहरूको अभिनयलाई लिएर त्यति चाहिँ गरेको छु।
अच्छा, तपाईँले दुईवटा प्रोडक्सन हाउसको यात्रा गरिसक्नु भएको छ अहिले यो समयमा होइन, भर्खर भर्खरै मात्रै पनि।
हजुर हजुर
अब अरू अन्य कलाकारहरू हुन्छ, प्रतिभाहरू हुन्छ गाउँ समाजमा, उहाँहरूलाई नयाँ प्रोडक्सन हाउस खोल्नलाई के के चुनौतीहरू देख्नु भएको छ तपाईँले अनुभव?
हजुर हजुर। चुनौती त धेरै हुन्छ तपाईँको, बहुत हुन्छ चुनौती।
के के हुन्छ होला त्यस्तो चुनौतीहरू?
सम्झिनुहोस् अब विशेष त अर्थको कुरा आउँछ, आर्थिक होइन। अब हाम्रो, अब म त कमान बस्तीको मान्छे हो होइन, कमान क्षेत्रको मान्छे, आर्थिकमा आउँछ विशेष चाहिँ, पैसामा आउँछ कुरा। अब पैसा रुपियाँ छैन भने प्रडक्सन हाउस खोल्नु त कम्ती खर्चले त हुँदैन। मैले पनि अहिले प्रडक्सन हाउस मतलब त्यस्तो स्टुडियो त बनाइहालेको छुइनँ हो, बनाइहालेको छुइनँ। तर अहिलेको नानीहरूले खोल्नु चाह्यो भने चाहिँ म चाहिँ के भन्छु भने अब यसमा चाहिँ फिल्ड चाहिन्छ क्या तपाईँको। जस्तो अब अभिनय गऱ्यो है, अभिनय गरेर म पिक्चर बनाएर पिक्चरबाट पैसा कमाउँछु भन्ने अहिले त्यस्तो चाहिँ खासै चाहिँ त्यो म देख्दिनँ, त्यो छैन। र हामीले चाहिँ म पैसा कमाउने उद्देश्यले चाहिँ मैले प्रडक्सन हाउस खोलेको होइन। किन भन्नुहुन्छ भने अब त्यहाँबाट नै घर चल्छ भन्ने पनि छैन। तर मैले चाहिँ के भने नानीहरूलाई चाहिँ तिखारौँ हो, प्लेटफर्म दिउँ नानीहरूलाई, किनभने भोलि पर्सि गएर बा नानीहरूको भविष्य बम्बईसम्म पुग्नु पनि त एउटा चान्सेस हुन्छ।
प्लेटफर्म दिउँ।
त्यो हिसाबले चाहिँ मैले एउटा सानो प्रडक्सन हाउस जस्तो बनाएर है।
अच्छा, पहिला पुरानो जमानामा रङ्गमञ्च परम्परा थियो दार्जिलिङमा विशेष गरेर होइन, दार्जिलिङमा रङ्गमञ्च परम्परा थियो।
हजुर,
अहिले रङ्गमञ्च परम्पराहरू प्रायः प्रायः लुप्त भएर गइसक्यो होइन।
छैन छैन छैन।
अब यो कला र प्रतिभाहरू त छ, गाउँ समाजमा छ, त्यसलाई हामीले कलेक्सन गर्नु सकेको छैन, त्यो भिन्दै कुरा हो।
हजुर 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 हजुर।
तर त्यो कला र प्रतिभाहरूलाई चाहिँ प्रमोट गर्नलाई अहिले यो सोसियल साइटहरू, विशेष गरेर सोसियल साइटहरूले कतिको भूमिका निर्वाह गरेको जस्तो लाग्छ तपाईँलाई?
आम्मामा, अहिले त सोसियल मिडियाले हेर्नुहोस् है, तपाईँको पहिलाको त्यो जमाना जुन चाहिँ थियो नाटकीय क्षेत्र होइन, त्यो एकदमै त्यो के थियो भने कला पनि थियो, दुःख गरेर गरेको नाटक क्षेत्रतिर होइन, स्टेजमा प्रोग्रामहरू। त्यति बेला सोसियल मिडिया थिएन हेर्नुहोस् है।
थिएन,
सोसियल मिडिया त्यति बेला भएको भएदेखि अहिले कस्तो हुन्थ्यो होला, पर्दाको जमाना हो नि त त्यति बेला त।
पर्दाको जमाना थियो,
तर अहिले हेर्नुहोस् त, प्रत्येकको हातमा फोन छ, सोसियल मिडिया छ, आफ्नो आफ्नो च्यानल छ होइन। अन्त यो च्यानलले गर्दाखेरि के हुन्छ भने तपाईँको जस्तो यो च्यानल भयो दुइटा होइन, के हो तपाईँको होइन छ नि त, यसले गर्दा यो त तपाईँको लाखौँले हेर्छ नि त होइन, पपुलरिटी त्यहाँबाट पाइहाल्छ नि त तपाईँको, पाउँदैन, प्रमोट हुन्छ, आफूलाई धेरै राम्रो हुन्छ।
प्रमोट हुन्छ,
र म चाहिँ के भन्छु भने खोल्नुहोस् तपाईँले पनि, अहिले भ्लगहरू बनाउँदैछ नि, त्यो पनि एउटा पैसा कमाउने एउटा साधनै भएको छ नि त होइन, कला नै हो नि त।
त्यो पनि एउटा कला नै हो।
म चाहिँ भन्छु दिनमा हेर्नुहोस् है, तपाईँको च्यानल मार्फत मैले सर्वसाधारणले एउटा सानो विशेष जानकारी दिएको चाहिँ के भने नि, दिनमा तपाईँले कम्ती भनौँ 1.5 जिबी 2 जिबी त दिनमा हाल्छ नि त, हाल्छै हाल्छ। त्यो अरूको भिडियो हेरेर नै जान्छ, त्यो अरूको भिडियो हेऱ्यो हाँस्यो त्यतिमै जान्छ त्यो 1.5 जिबी 2 जिबी। तर त्यो 1.5 जिबी 2 जिबीलाई चाहिँ भ्लग गरो होइन, भ्लग गरेर कुनै पनि क्रिएटिभ हेर्नु होइन, क्रिएसन गरो, अन्त पोस्ट गरो डेली, फलोवर्स बढाऊ, अरे पैसा त कमिन्छ नि त, जहाँबाट पनि पैसा कमाउनु, पपुलरिटी पाउँछ।
भन्नुको तात्पर्य तपाईँले अहिलेको यो जुन चाहिँ इन्टरनेट सेवालाई चाहिँ तपाईँले सृजनात्मक काममा लगाउँ भन्नु,
सृजनात्मक काममा लाएर सठिक सठिक सदुपयोग गर्यो भने चाहिँ पपुलरिटी पनि पायो, पैसा पनि पायो।
क्रिएटिभिटीमा।
किनभने दिएको छ नि त अहिले सोसियल मिडियाले धेरै देख्छ होइन, र सोसियल मिडिया मार्फत चाहिँ अहिले धेरै राम्रो काम भइरहेछ क्या, किनभने लुकेको कलाहरूलाई पनि निकाल्ने एउटा उयो भइरहेछ होइन। तपाईँहरूको च्यानलहरू भयो, सबैले नै अब गरिरहेको छ। अन्त अहिलेको सोसियल मिडियालाई पनि म एकदम राम्रो
तर पनि कलाहरू प्रतिभाहरू चाहिँ अब जस्तै अब एकै पोइन्टमा सबैजना छैन, कलेक्सन भएको छैन होइन।
छैन नि,
अब जस्तै मिरिकको पनि कतिवटा गाउँ गाउँ बस्ती बस्ती कमान कमानमा होला, त्यसलाई एक ठाउँमा सङ्ग्रह गर्ने कुनै प्लेटफर्म, कुनै संस्थाको आवश्यकता जस्तो छ जस्तो लाग्दैन तपाईँलाई?
त्यो त छ नि तपाईँको।
कसैले नेतृत्व गरिदिएदेखि अथवा कुनैले चाहिँ एउटा मियो भन्छ नि, दाइँ, मियो बिनाको दाइँ जस्तो भइरहेको जस्तो लाग्दैन त?
त्यो मलाई चाहिँ के लाग्छ भने नि, हेर्नुहोस् है, मेरो सोचाइ नि, अब हाम्रो यो कलाकारिता क्षेत्रमा जस्तै कमान बस्ती भयो तपाईँको, यो जहाँसुकै होस् होइन, जहाँसुकै होस्, अब कमान बस्तीको मात्रै ननिकालौँ होइन, यस्तो यस्तो कलाकारहरू पनि छ जो कलाकारहरू अहिले सडकमा आउनु सकेको छैन, माथि आउनु सकेको छैन। म चाहिँ भन्छु, अब हुन त अब मेरो पर्सनल व्यक्तिगत हिसाबले चाहिँ म के भन्छु भने, जो पनि यहाँ पाहाडमा अब जो होइन सत्तारूढ पार्टीहरू छ, जे पनि छ नि, उहाँहरूले चाहिँ के गरोस् भन्दाखेरि मेरो अनुरोध चाहिँ क्या, एउटा प्लेटफर्म बनाइदियोस् क्या, जसमा कि त्यसमा रोजगार पाओस् नानीहरूले, त्यो कला प्रदर्शन गरेर रोजगार पनि पाओस् हो। जस्तो हैदराबादमा जाऊ, फिल्म सिटी छ होइन, फिल्म सिटीमा गयो भने जसले पनि सुटिङ गर्नु पायो नि त, त्यहाँ अलिक पैसा लगाएर जे भने त्यही पाउँछ, त्यहाँ ट्रेनदेखि लिएर घर मन्दिर जे पनि फिल्म सिटी टाकटुकै पाउँछ।
रुने स्थान हस्पिटल सबै
हाम्रो पनि यता त्यो एउटा चाहिँ है फिल्म सिटी चाहिँ सानो बनाइदियो भने नोकरी दिनुपर्छ भन्ने जरुरत छैन नि त, नोकरी दिनुपर्छ भन्ने छैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
फिल्म सिटीको आवश्यकता छ।
तर नोकरीको जग्गामा चाहिँ तपाईँले एउटा सानो फिल्म सिटी बनाइदियो भने उनीहरूले आफै नै गरेर खाइहाल्छ, चलिहाल्छ, त्यहाँ दोकान चल्छ, के चल्छ होइन, अन्त आफ्नो आफ्नो कलाहरू प्रदर्शन गर्ने जग्गा पाउँछ, सबै पाउँछ। मलाई चाहिँ त्यस्तो लाग्छ हौ मेरो व्यक्तिगत विचारमा।
अच्छा, तपाईँले जुन अब अहिले जुन टेलिश्रृङ्खला बनाउनु हुँदैछ है, यो चाहिँ मतलब केमा चाहिँ आधार, मेन चाहिँ केमा चाहिँ बेस हुन्छ, बेस फोकस गर्नुभएको छ?
हजुर हजुर हजुर। त्यो फोकस चाहिँ के छ भने अब हुन त अब अहिले नै त्यो अब एउटा डल्लै कथै त भनिहाल्नु मिल्दैन होइन।
थिम चाहिँ
थिम चाहिँ कस्तो छ भने एउटा नारीले चाहिँ कतिको चाहिँ दुःख गरेर सहन गरेर आफ्नो घर परिवार चलाउनु सक्छ हो, कतिको चाहिँ सक्छ उसले, सक्षम छ ऊ हो।
भनेपछि मोटिभेसनल थिम
मोटिभेसनल थिम चाहिँ मेरो त्यो हो। किनभने अन्त अर्को कुरो के छ भने एउटा माइली सिरियल राखेको छु नि मैले, नाम माइली, त्यो माइलीकै एउटा कथा छ त्यसमा।
यो कथा चाहिँ कस्तो छ भने माइली एउटा सुन्दरताले भरिएको पनि छ होइन, सुन्दरी पनि छ र त्यसलाई सबैको नजर परिरहेको हुन्छ नि त। त्यो एउटा औरत मान्छे जस्तै घरमा मरद चाहिँ छैन, फेरि हेर्नुहोस् है, उसको हस्बेन्ड छैन होइन, हस्बेन्ड अब त्यो पछि सिरियल हेर्दै थाहा हुन्छ होइन। अन्त दुईजना नानी अनि माइली छ, माइली आमा भनौँ न होइन, माइली छ। त्यो माइलीलाई चाहिँ अब सुन्दरी भएकोले गर्दा, एक्टिभ भएकोले गर्दाखेरि उसले दुःख पनि गरेको सबै समाजदेखिलाई टाकटुक हेर्छ पनि, तर केटाहरूको नजर पनि त्यहाँ पर्छ नि त, फेरि पर्दैन हो, केटाहरूको नजर पनि त्यहाँ पर्छ। हेर्नुहोस् है, त्यो चाहिँ एउटा स्वाभाविक कुरो हो यो एउटा स्त्रीमाथि अलिकति होइन। तर त्यो चाहिँ एउटा सन्ते डन भन्ने एउटा गाउँमा हुन्छ क्या, उसले मन पराएको छ माइलीलाई, तर एक्चुअलमा त्यो मन पराएको हुँदैन, त्यो अहिले नै भनिहाल्नु मिल्दैन कति हो। तर उसले चाहिँ एउटा नारीको रक्षा गरेको हुन्छ क्या त्यहाँ, त्यो चाहिँ एउटा दर्शाउनु खोजेको छु। अनि नारीले कतिको चाहिँ घर चलाउनु सक्छ पुरुष बेगर पनि हो भन्ने एउटा
भनेपछि मेन क्यारेक्टर तपाईँको फिमेल छ, माइली फिमेल क्यारेक्टर, मेन क्यारेक्टरमा चाहिँ कसको भूमिकामा हुनुहुन्छ होला, केही भन्नु सकिन्छ?
फिमेल। हजुर,
भूमिकामा को हुनुहुन्छ मेन क्यारेक्टरमा?
त्यही त माइली नै हो, शान्ता राई भनेर भनिन्छ उसलाई, माइली नै भनेर चिनिन्छ होइन। उहाँ मनसँग मन थुप्रै आरम्भ परिणतिदेखि लिएर थुप्रै त्यो
अच्छा, थुप्रै उहाँले देखिसक्नु अभिनय गरिसक्नु भयो।
अभिनय गरिसक्नु भएको छ। यो जस्तै निमेश अहिले फ्युचर आईको भाइ छैन, निमेश प्रधान भाइ, उहाँले बनाएको त्यो सम्झना बिर्सना मुभीमा आकाश श्रेष्ठको आमा खेल्नु भएको छ, उहाँ आकाश श्रेष्ठको आमा खेल्नु भएको छ।
हजुर, मुभीमा। अच्छा,
उहाँले धेरै अभिनय एकदम राम्रोसँग उहाँको अभिनय क्या।
अच्छा, तपाईँको यो सिरियल कति विकली हो?
हजुर, विकली हाम्रो भोलि मङ्गलबार होइन, हाम्रो मङ्गलबार 7 बजी चाहिँ एकदम टक्कै आइहाल्छ तपाईँको।
विकली आउँछ?
मतलब एभ्री मङ्गलबार मङ्गलबार।
छायाङ्कन लोकेसनहरू कता छ?
लोकेसन हाम्रो गाउँको परिवेश छ, गाउँको हजुर एकदम हाम्रो भिलेज, हाम्रो गाउँको जुन चाहिँ मेरै गाउँको लोकेसन मैले दिएको छु होइन।
मिरिकमै?
त्यसमा चाहिँ एकदम त्यो के भन्छ अर्ग्यानिक भिडियो मात्रै क्या, रियालिटी अर्ग्यानिक भिडियो मात्रै, त्यसमा कुनै उयो हुँदैन। मतलब कसो गर्छ अब गाउँमा, कसो गर्छ, दाउरा चिर्दा दाउरै चिर्नु पऱ्यो, घाँस बोक्छ भने घाँसै गर्नु पऱ्यो, चुल्हा लिप्दैछ भने चुल्हा लिप्दैछ। त्यो अर्ग्यानिक भिडियो मात्रै मैले देखाउने प्रयास चाहिँ गरेको छु कि यसमा चाहिँ।
अच्छा, जस्तो कति टेलिभिजनतिर जस्तो श्रृङ्खला भनेपछि श्रृङ्खलाबद्ध हुन्छ नि त है, यो एपिसोडमा यो कुरालाई आधार बनाउँछ, अर्को एपिसोडमा अर्कै। तर तपाईँको जुन यो सिरियल छ त्यो चाहिँ कन्टिन्युसली माइलीमाथि नै आधार भएर जान्छ।
एकदम एकदम यो चाहिँ माइली तपाईँको यो कति एपिसोडसम्म जान्छ त्यो चाहिँ थाहा चाहिँ हुँदैन, तर कथा चाहिँ बग्छ, कथा चाहिँ बग्छ। मतलब यो हप्ता हेरेपछि अर्को हप्ता हेर्ने बनाउनु क्या, के हुन्छ होला अर्को हप्ता भन्ने। त्यसमा दुईवटा कथा सस्पेन्समा सकिने, दुईवटा कथा जोडेको छ त्यसमा।
सस्पेन्समा सकिन्छ।
त्यो अर्को चाहिँ म पछि जो माइली हेर्छ त्यो थाहा हुन्छ त्यति बेला तपाईँहरूलाई। र अहिले चाहिँ माइलीको मात्रै भनेको मैले तपाईँहरूलाई।
युट्युबमा चाहिँ कुन उसमा चाहिँ हेर्न सकिन्छ
सन्ते डन युट्युब च्यानलमा पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र अब नेपाली सिरियल माइली भनेर टाइप गऱ्यो भने त्यो आइहाल्छ तपाईँले।
युट्युबमा है?
एकदम एकदम एकदम।
अच्छा, तपाईँहरू साउन्ड डबिङको पनि प्रक्रियाहरू छ कि यसमा?
होइन, मैले साउन्ड डबिङ चाहिँ गर्दिनँ, डाइरेक्ट नै गर्छु। मैले त्यो एउटा सामग्री चलाएको छु त्यहाँ, त्यो सामग्री तपाईँहरूलाई नभनिहालौँ अहिले होइन, त्यो
डाइरेक्ट हजुर हजुर होइन, ठिकै छ, मैले बुझेँ, हजुर, त्यहीबाट मैले सोधेको।
हजुर त्यो सामग्री किनभने डब गर्दा अलिकति टाइम लाग्छ, के गर्छ होइन, खर्च पनि लाग्छ, त्यसले गर्दा डब सब नगरेर डाइरेक्ट हामीले डाइरेक्ट अर्ग्यानिक नै हो।
टाइम लाग्छ, अलिक खर्च पनि लाग्छ, खर्च अर्ग्यानिक भयो।
अर्ग्यानिक मैले भने त अर्ग्यानिक भोकलले निकाल्ने, त्यो निकाल्ने चाहिँ मैले प्रयास गरेको मात्रै। अनि नानीहरूलाई थुप्रै हेर्नुहोस् है तपाईँले एउटा कुरो, मैले सुरु गरेकोदेखि जब मैले सुरु गरेँ नि त्यहाँदेखि थुप्रैले मलाई कल गरेर रोल मलाई पनि दिनुहोस्, यस्तो दिनुहोस् भन्ने पुरा छ, नानीहरू पनि पुरा छ होइन, ठुल्ठुलो मान्छेले पनि भनेछ। तर अब उहाँहरूलाई रोल दिनु सकेको छुइनँ, मलाई दुःखको कुरो चाहिँ त्यो हो, किनकि कथामा मिल्दैन नि त हो। र यस्तै कथा अरूले पनि निकालोस् भन्ने चाहिँ मेरो सबैलाई अनुरोध। के जस्तै अमुइनीले गर्यो, मैले उसलाई आरिस गरेर निकालेको होइन नि फेरि, यो चाहिँ होइन नि त, मतलब त्यस्तै गरोस् न, अरूले जग्गा पाओस् भन्ने मात्रै हो नि त। मैले चाहिँ जस्तो मैले जस्तो मेरो जस्तो अरूले निकालोस्।
नयाँलाई रोलमा लिँदाखेरि कसरी छनौट गर्नुहुन्छ, सेलेक्सन गर्नुहुन्छ
उहाँलाई अडिसन चाहिँ लिन्छु अलिकति, किनभने हाम्रोमा सेलेक्टेडहरू नै छ छनु चाहिँ होइन, अलिक अनुभवी कलाकारहरू नै छन्।
अलिकति?
त्यसले गर्दाखेरि म अलिकति चाहिँ बेसी होइन, म अलिकति सानो स्क्रिप्ट दिन्छु, त्यसलाई यो उसमा निभाऊ, क्यारेक्टरमा निभाऊ भनेर अलिकति मात्रै भन्छु, उसले निभाउनु सक्यो भने पास भइहाल्छ, बस त्यति मात्रै हो, अरू कुरो।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद।
हजुर एकदम। अनि तपाईँको जुनै पनि च्यानल होस् है, तपाईँको च्यानललाई एकदम मलाई सानो अन्तर्वार्ता जस्तो लिनुभयो र तपाईँको च्यानलहरू पनि सबै राम्रो होस् होइन, राम्रो भएर जाओस्, जय होस् सबैको। अनि सबैलाई धन्यवाद, thank you.